नमस्कार, राप्ती नगरपालिका वडा नं. ६ का तर्फबाट म वडा अध्यक्ष जनु महतो थारू। वार्डमा अहिले विकास निर्माणको काम थाल्ने भएको छौँ र ठुलो एउटा चाहिँ विकास निर्माणको लागिमा एउटा जङ्गलको छेउछेउमा ठुलो एउटा कङ्क्रिट वाल निर्माण हुँदै गइराखेको छ। किनभने त्यो कङ्क्रिट वाल नहुँदाखेरिमा यहाँ जनावर र मानव द्वन्द्व, पटक पटक द्वन्द्व, घर भत्काइदिने हात्तीले, गैँडाले मान्छे मारिदिने, त्यसरी चाहिँ भइराखेको थियो। र यो ठुलो चाहिँ एउटा प्रदेश सरकारले विशेष कृषि मन्त्रीज्यूले दावाजुल लामाज्यूको यो उसमा चाहिँ यहाँ हामीले डेलिगेसन गयो, माग गऱ्यौँ, निर्णय गऱ्यौँ। त्यहाँबाट पोहोर पहिला चाहिँ कति 3 करोड परेको थियो, यसपालि सायद कति 7 करोड गर्दाखेरिमा ठुलो विकास निर्माणको लागिमा चाहिँ यो मानव र वन्यजन्तुको न्यूनीकरण गर्नका लागिमा त्यहाँ चाहिँ निर्माण भइराखेको छ। अस्ति भर्खरै हिजो बेलुका यो कङ्क्रिट वाल निर्माण हुँदा हुँदा पनि त्यहाँको बस्तीवालाले चेपाङ आफ्ना आफन्तका टिको लाउन गएको थियो। बेलुका 7 बजेतिर घर फर्किँदाखेरिमा बिचमा चाहिँ गैँडा कताबाट छिरे रहेछ खेतमा, त्यहीँ अनि एउटा चेपाङलाई, एउटा 19 वर्षको उमेरको एउटा केटालाई हान्यो। अहिले चाहिँ सरकारी हस्पिटलमा चाहिँ अहिले भर्ना भएर औषधि उपचार भइराखेको छ। हिजो राति मलाई पनि फोन गर्यो, रगत थामेन, लौ न तपाईँले डक्टरलाई भनिदिनु पर्यो, यो कसरी रोकथाम हुन्छ यो रगत, अपरेसन पनि अब गर्दा पनि रोकिएन, त्यो खुन एकदम बगेछ भनेर भन्दाखेरि अनि डक्टरको चाहिँ नम्बर ल्याउनु त मलाई, म डक्टरसँग कुरा गर्छु भनेर भनेको थिएँ। अहिलेसम्म त्यो डक्टरको नम्बर उपलब्ध भएको छैन। यही नै एउटा चाहिँ ठुलो चाहिँ विकास निर्माणको लागिमा। अनि यहाँ यति हुँदा हुँदा पनि त्यहाँको बासिन्दा, छेउछाउको बासिन्दाहरू, त्यहाँको उपभोक्ताहरू, त्यहाँको किसानहरू के आग्रह के गरेको छ भने वडा अध्यक्षज्यू हाम्रो ठाउँ ठाउँमा बाटो दिनु पर्यो, ठाउँ ठाउँमा, किनभने हामीलाई बाटो दियो भने हामीलाई सजिलो हुन्छ अरे जङ्गलमा जानलाई। अहिले त यस्तो कङ्क्रिट वाल हुँदा हुँदा पनि ठाउँ ठाउँ प्रत्येक गाउँ बस्तीमा हामी टोलमा बाटो दिँदाखेरिमा त्यो त्यत्रो खर्च गरे, करोडौँ करोडौँ खर्च गरेर केही उपलब्धि मैले देखेन। त्यस कारणले बाटो चाहिँ 2-3 ठाउँमा दिनुपर्छ राम्रो तरिकाले। त्यो ठाउँ ठाउँ प्रत्येक गाउँ प्रत्येक घर छेउमा त्यो बाटो दिँदाखेरिमा त हात्ती गैँडा फेरि पहिलेकै दरबस्ता त्यो आउँछन्, बाली नाली पनि बचाउन सक्दैन, मान्छे त त्यत्तिकै के अरे क्षति हुन्छ। त्यस कारणले यो म के भन्न चाहन्छु त्यहाँको उपभोक्ताहरूलाई, त्यहाँको किसानहरूलाई, त्यहाँको जनताहरूलाई, तपाईँहरूलाई पिर मर्का नपारिकन ठाउँमा एक ठाउँमा दुई ठाउँमा हामी बाटो दिन्छौँ। जस्तै मान्छे मरेको ठाउँमा जलाउनु जानु पऱ्यो भने त्यो दिन्छौँ। त्यस कारणले ठाउँ ठाउँ दिँदाखेरिमा तपाईँ हामीले नै असर पर्छ। त्यस कारणले अनि त्यो एउटा ठुलो बजेट हो। अनि सुरुवात हाम्रो एउटा यही वडा कार्यालय भवन अहिले हाम्रो सुरुवात भएको छ। हुन त पहिले नै यो चैतबाट सुरु गर्नु परेको थियो, तर कारणवशले यही महामारीले गर्दाखेरिमा यहाँ सकेन काम गर्न। भर्खरै चाहिँ अब थाल्ने भएको छ वडा कार्यालय। त्यो पनि अब एउटा सम्झौता अस्ति भर्खरै यहाँ लिखित रूपमा फागुनमा चाहिँ बुझाउने गरी एउटा चाहिँ लिखित रूपमा वार्डमा चाहिँ कागज गरेको छ ठेकेदारले। त्यो नि एउटा ठुलै बजेट हो, कति 93 लाखको जतिको त्यो बजेट हो। त्यो पनि अब फागुन महिनाभित्रैमा चाहिँ त्यो अब सम्पन्न गरेर वार्डमा बुझाउने, हस्तान्तरण गर्ने भनेर एउटा त्यो पनि वचनबद्धता पनि गरिसकेको छ। अनि एउटा अब वार्डकै बजेट हामीले विनियोजन गरेको बजेट तिनवटा हामीले किनभने उपभोक्ता समिति गठन गरिसकेका छौँ, ठुल्ठुलो बजेट। यसपालि चाहिँ कोरोनाले गर्दाखेरिमा हामीले बजेट राम्रो तरिकाले ठुल्ठुलो बजेट हामी सकेन छुट्याउनलाई। मुख्य कुरो एउटा जहाँ पनि अब पिचै चाहिन्छ, जनताले पिचै चाहियो भन्छ, ग्रेभल चाहिँदैन भन्छन्। अनि थोर बहुत भए पनि एउटा सुरुवातको बाटोमा एउटा फुलोरिया प्रतीक्षालयदेखि 25 लाखको सुरुवात त्यहाँ गर्ने, अनि फुलोरियाबाट स्याउली टोल हुँदै जाने भासमाडी ताल पनि भोलि गएर पर्यटन आउँदाखेरिमा त्यो भस्माडी ताललाई पनि जानलाई त्यो पनि एउटा पिच भइदिएपछि त्यहाँ पर्यटनका लागि पनि आवत जावत गर्न पनि विकासको निर्माणको लागि पनि त्यो राम्रो हुन्छ भनेर सुरुवात मात्र 25 लाख कति जाला र तैपनि सुरुवात भएपछि त्यहाँको जनता, त्यहाँको उपभोक्ता, त्यहाँको किसान माग गरेको अनुसार एउटा सुरुवात हामी गरेका छौँ। र त्यो पनि भस्माडी ताल, अहिले भस्माडी तालमा पनि करिब 30 लाख फेरि पर्या। अस्ति मैले कृषि मन्त्रीज्यूलाई मैले सोद्धाखेरिमा भस्माडी ताललाई फेरि तपाईँले बजेट छुट्याइदिनु पर्यो, मर्मत गरिदिनु पर्यो, 30 लाख मैले छुट्याइसकेको छु। त्यो भस्माडी ताललाई एउटा राम्रो तरिकाले तपाईँहरू काम गर्नुहोस्। यहाँ पर्यटन राम्रो आउँछन्, यहाँ यो जङ्गलमा सबै थोक पाउँदो रहेछ, जङ्गली जनावर सबै प्रशस्त पाउँछन्। जस्तै एकसिङे गैँडा भयो, पाटे बाघ भयो, भालु भयो, चितल भयो, मजुर भयो, डाँफे त छैन, अरू अरू चाहिँ अब यही कार्तिकमा पनि अब यो जङ्गली हात्ती यही हाम्रो सामुदायिक वनमा राप्ती एकता मध्यवर्ती सामुदायिक वनमै त्यहीँ नै बस्छन्। त्यस कारणले अब यही नै किनभने विदेशीहरू रुचाउने, किनभने पर्यटनका लागिमा रुचाउने नि, उनीहरू त मान्छे हेर्न आउँदैन, घर हेर्न आउँदैन, उनीहरू त जङ्गल र जनावर हेर्न आउने हो। त्यस कारणले हामी त्यो ठाउँ मजबुत बनायो भने, त्यो संरक्षण गऱ्यो भने त्यो जङ्गललाई सबैलाई राम्रो, राष्ट्रलाई राम्रो, यहाँकोलाई प्रत्यक्ष रूपमा राम्रो। एउटा किनभने एउटा सानो होटल राख्दै पनि एउटा त्यसलाई पनि जीविकोपार्जन कार्यक्रम पनि सुधार हुने काम हुन्छ। त्यस कारणले हामीले सुरुवात गरेका छौँ। अनि त्यस कारणले फेरि यता आएर महलमा अलिकति फेरि सुरुवातै गरेका छौँ। 15 लाखको पिच, त्यो पनि सुरुवात त्यही महलबाट गएर फेरि सेउलीकोल ठोकिने, फेरि त्यही भस्माडी तालैमा जाने भनेर दुई ठाउँमा त्यसरी जाँदाखेरिमा पर्यटनको लागिमा यहाँको उपभोक्तालाई, आन्तरिक पर्यटकलाई, पाहुनापातहरूलाई सबैको लागिमा चाहिँ राम्रो हुने हामीले त्यो किसिमको हामीले अब वाडाले हामीले किनभने जनप्रतिनिधिले 5 जनाको साथ जुन हामीले काम गर्नु थालनी गरिसकेपछि हामी 5 जनाले एकदम अहिलेसम्म हामीले सल्लाह बिना हामी कामै गर्दैन, एक्लै निर्णय कहिले पनि गर्दैन। त्यस कारणले कुनै काम गर्दाखेरिमा पाँचैजना हामी बसेर के गर्ने त्यो विषयमा अनि निर्णय गरेर बल्ल थाल्ने गरेर हामी अगाडि बढाउन हामीले गर्छौँ। र त्यस कारणले अनि नाला यसपालि चाहिँ छैन, एउटा मात्र अलिकति त्यो पनि सुरुवात अलिकति यहाँ धमौरामा नाला छ 5 लाखको, त्यो पनि अब यही दसैँले गर्दाखेरिमा चाहिँ अब रोकिया छ। अब त्यो अब दसैँ सकिहाल्यो, अब तुरुन्तै अब थाल्ने हुन्छन्। अब ठुल्ठुलो बजेट छैन, ठुलो बजेट छैन यसपालि हाम्रो यही नै हो। अहिले सुरुमा हामीले प्राथमिकता दिएको एउटा किनभने यो पहिला पनि हामी 75-76मा पनि गर्भवती पोषणलाई हामीले केही चिज हामी उपलब्ध गरायौँ खानेकुरो। त्यो यसपालि चाहिँ हामीले गर्भवती र सुत्केरीहरूलाई अब यसपालि चाहिँ त्यसरी नदिने, यसपालि नगदै दिने भनेर चाहिँ निर्णय गरेर हामीले एउटा सुत्केरी एउटा गर्भवतीलाई 2500को दरले हामी नगदै उपलब्ध गराएर वितरण गरिसकेका छौँ। र खासै अब सुरुवात चाहिँ यही नै गरेका छौँ। उपलब्धि काम, अब उपलब्धि काम अब आउने नै गर्ने बाँकी नै छ। एउटा उपलब्धि काम प्रत्यक्ष रूपमा यो दसैँमा किनभने पोषणको लागिमा ठुलो महान चाड पनि भएको हुन कतिले पनि अब किनभने दसैँ मान्न नसकेर धौधौ हुन्छ, ऋण खोज्दा पनि पाउन नसक्ने अवस्थामा हुन्छ। एक त सुत्केरी हुन्छ, एक त गर्भवती हुन्छ, त्यसलाई चाहिँ पोषण खुवाउनको लागिमा, खानको लागिमा, गर्भवतीलाई त भित्र बच्चाको लागिमा पनि सुरक्षित गर्नको लागिमा त्यसलाई एकदम पौष्टिक आहार दिनको लागिमा त हामी खान्छौँ। भित्री मुख्य कुरो त त्यो बच्चाको लागिमा पोषण दियो भने त सुरुमा त्यो बच्चालाई राम्रो हुन्छ, बलियो हुन्छ, दिमाग राम्रो हुन्छ, बच्चा जन्मिसकेपछि हट्टाकट्टा हुन्छ। सुरुदेखि हामी पोषण दियो भने त बच्चालाई राम्रो हुन्छ, विद्वान हुन्छ, ठुलो मान्छे बन्छ, भोलि गएर मन्त्री बन्छ, भोलि गएर वैज्ञानिक बन्न सक्छ। त्यस कारणले बच्चैदेखि हामी भित्री गर्भवतीमा हामी चाहिँ सुरक्षित त्यसलाई चाहिँ गर्नु सक्यो भने राम्रो हुन्छ भनेर हामीले चाहिँ वाडाले चाहिँ एउटा निर्णय गरेर गर्भवतीलाई हामीले चाहिँ एउटा कार्यक्रम गर्नुपऱ्यो।
एउटा नगदै रूपमा थोरै भए पनि एउटा केही उसले चाहिँ आफ्नो मन लागेको कुरा खानु सक्छ। अब कङ्क्रिट वाल त अघि नै मैले पनि क्वेसन गरिसकेको छु, के अरे दिइसकेको छु। कङ्क्रिट वाल करिब करिब हाम्रो कति पर्सेन्ट भयो भन्दाखेरिमा करिब 50% भइसकेको छ। कङ्क्रिट अहिलेको ठेकदारको, पोहोर ठेकदारको चाहिँ त्यसको करिब करिब 95% भइसकेको छ। तर अहिले जति स्पिड अहिले आछ कङ्क्रिट वाल, त्यो पोहोर चाहिँ त्यही अनुसार गरिदियो भएदेखि यसपालि छिटैभन्दा छिट्टै टुङ्गिने थियो। त्यस कारण अहिले दुईवटा ठेकदार छ, एउटा पश्चिम साइडबाट, एउटा पूर्वतर्फबाट पश्चिम आउने, एउटा पश्चिमबाट पूर्व जाने, दुइटै अनि जोइन हुन्छ। त्यस कारणले छिटोभन्दा छिटो अब उनीहरूको पनि अब सम्झौता यही कार्तिक मङ्सिरभित्रै छ, नत्र भने उनीहरूको कालो सूचीमा पर्दैछ। त्यस कारणले उनीहरू रात दिन खटिया छ, राम्रो काम भएको छ। हामीले पनि अब त्यहाँ सामुदायिक वनलाई पनि हामी जिम्मा ल्याएको छौँ, तिमीहरू पनि हेरचाह गर है। बेला मौकामा हामी जनप्रतिनिधि पटक पटक गएका छौँ हेर्नलाई। हिजो पनि म घुमी, अस्ति पनि मन्त्री आफै झुक्याएर आउनुभयो मन्त्री। मैले बाटोमा भण्डारा आउँदाखेरिमा औषधि गर्नलाई अनि गाउँमै ओहो झन्डा फरफराइरहेको छ मन्त्री, रोक्दा पनि रोकेन, कहाँ जानलाई ओहो भनेर म त खुल्दुली भएँ। म अनि सरासर अनि पूर्व साइड गएँ, चेबाङ टोलमा गएँ। चेबाङ टोलमा गएको नभन्दै पश्चिम साइडबाट हेर्दै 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 एक्लै गएको छ मन्त्रीज्यू, कोही पनि रहेनछ। अनि त्यहाँ अनि भेट भयो, मन्त्रीज्यू तपाईँ एक्लै यसरी नहिँडिदिनुहोस् न, तपाईँ मन्त्री जस्तो मान्छे कम्तीमा पनि जानकारी गराउनु पर्दैन। अब यस्तो महामारीमा मान्छेले अब चाडबाडको बेलामा मान्छेले अब अनेक मान्छे हुन्छ यहाँ, जाँड रक्सी खाएर प्याट्टा ढुङ्गा हाल्दैला गाडीमा। मैले भन्दाखेरिमा उहाँले के भन्नुभयो, कति के अरे कार्यकर्तालाई दुःख दिने पटक पटक, अब साथीहरू छँदैछ गाडीमा, अनि म सरर आएँ घुमेँ फिरेँ, म अब फर्केँ। तपाईँहरू बरु राम्रो तरिकाले यहाँ पानी हालेछ कि छैन, यहाँ तार राम्रोसँग बाँधेको छ कि छैन, यहाँ यो के अरे ऊ प्राविधिकको स्मेट अनुसार यहाँ काम भएको छ कि छैन, तपाईँहरू निगरानी गर्नुहोस्। पैसा ल्याउने मेरो काम, पैसा दिने मेरो काम, काम गर्ने तपाईँहरूको काम। यसरी उहाँ चाहिँ कृषि मन्त्रीले भन्नुभयो। अनि मलाई पनि बहुत खुसी लाग्यो। ठुलो अब यसपालिको चाहिँ अब थोरै थोरै समयमा चाहिँ त्यत्रो त्यत्रो चाहिँ बजेट ल्याइदियो, त्यही नै मलाई एकदम खुसी छ। जनताले पनि खुसी छ। त्यो किनभने जनावर आउँदाखेरिमा एक मुठी धान खानु पाएको थिएन त्यहाँको किसानहरू, बाली अब चितल त्यहीँ, गैँडा त्यहीँ, बँदेल त्यहीँ, हात्ती त्यहीँ, अनि रोग लाग्ने पनि त्यहीँ, हेर्नुहोस् है यस्तो अनि थियो। अहिले चाहिँ जङ्गली जनावर चाहिँ कम भएको छ, त्यस कारणले अब जीविकोपार्जन सुधार चाहिँ आएको छ। यो 6 नम्बर वार्डमा सेवाग्राही आउँदाखेरिमा हामीले के गरेका छौँ, भिडभाड नगर, पालैसँग आउनु। अनि त्यहाँ हाम्रो चाहिँ कार्यालय सहयोगी छ, कार्यालय सहयोगी अनि हातमा सेनिटाइजर ल्या हुन्छ, सेनिटाइजर अनि सेवाग्राहीलाई हातमा राखिदिन्छ, हातमा अनि ल हातमा चाहिँ मुस, हातमा लगाऊ, ल पालै पाला भित्र आऊ, अनि के के काम छ भन, अनि त्यही अनुसार अनि भन्दै ल्याउँदै सेवाग्राहीलाई सिफारिस अनि दिँदै आलो पालो आलो पालो बाहिर चाहिँ वेट बेन्ची छ, वेट बेन्चीमा हामी राख्छौँ। तपाईँहरू हाला नगरिदिनुहोस्, अब भिडभाड नगरिदिनुहोस्, तपाईँहरूको काम चाहिँ एकैछिन पालै पाला तपाईँहरूको काम सबैलाई हामी चाहिँ छिटोभन्दा छिटो उपलब्ध हामी गराइराखेकै छौँ। तपाईँहरूलाई नि अब सोच्नु होला, देख्नुभयो होला, पटक पटक तपाईँहरू यो 6 नम्बर वार्डले कसरी सेवाग्राहीलाई प्राथमिकता दिएछ, कसरी सेवा सुविधा दिएछ, तपाईँहरूलाई नै थाहा छ। हामीले पनि उहाँहरूलाई पनि भन्ने गरेका छौँ अनि उहाँहरूले पनि खुसी नै हुन्छ। सबै अब राष्ट्र नै अब यस्तो छ कोरोनाको महामारीले गर्दाखेरिमा अब कहाँ भिडभाड गर्नु भनेर उहाँहरूले पनि आफै आफैलाई उहाँहरूले नि आफै आफैलाई उहाँले सरसल्लाह गर्नु, यसरी भिडभाड नगर है, पहिला को आएको बरु त्यो पालैसँग जाऊ, जसलाई एकदम ऊ इमर्जेन्सी छ त्यो व्यक्तिलाई उहाँहरूले नै सेवा गराएन, ल तपाईँको साह्रै नै इमर्जेन्सी छ, भरतपुर जानुपर्ने रहेछ, ल हामीलाई बरु एकछिन ढिलै भए पनि केही फरक पर्दैन, ल तपाईँ नै जानुहोस् अगाडि भनेर उहाँहरूले नै सरसल्लाह गरेर अनि भित्र पसाउनुहुन्छ। अनि ठ्याक्कै अनि हामीले ट्याक ट्याक चाहिँ के अरे सिफारिस बनाइदिया हुन्छ।
तोक लगाइदिया हुन्छ, सिफारिस बन्छ सबै, अनि ट्याक्क अनि बाहिर जान्छ, खुसी भएर गएको हुन्छ, खुसी भएर आउँछ, खुसीले नै अनि प्रचार गरेका छन् अहिलेसम्म। यसरी चाहिँ हामीले गरिराखेका छौँ। अनि हामीले के के भन्न गरेका छौँ भने पहिला पनि सुरुवातमा यहाँ बरन्डामा, यहाँ बाटोमा चाहिँ पानी, साबुन पानीले हात धुनुपर्छ भनेर हामी पनि सिकाइराखेका थियौँ। सेनिटाइजर बाहिर राखिदिएका थियौँ, आफै लगाऊ आफै घस साबुन पानी भनेर। अनि ठाउँ ठाउँमा हामी गाउँघरमा चोक चोकमा हामी राखेकै हो, सबैले थाहा भएकै कुरो हो। यसरी हामी सेवा गराइलाई जनतालाई सुविस्ता दिनका लागि हामी प्रयास गरेकै हो, अहिलेसम्म पनि गरिराखेकै छौँ। त्यस कारणले अब कोभिड-19 त अब संसारैभरि फैलिराखेको छ, यो चाहिँ अब नफैलिनुको लागिमा चाहिँ अब हामी नै त्यो सतर्कमा बस्नु पर्दो रहेछ। किनभने भिडभाडमा गयो भने अँगाला माऱ्यो भने ठ्याक्कै सर्दो रहेछ। भिडभाडमा जान्दै नगयो भने त बरु बाहिर निस्किँदाखेरिमा चाहिँ सेनिटाइजर लगाएर मास्क लगाएर जाउँ, बाहिर भिडभाडमा पनि नजाउँ। के किन्नु छ भने ठ्याक्कै किनेर फर्केर घरमै बसौँ। अब फेरि अब भर्खरै महान चाड चाहिँ दसैँ अब बिदा हुँदैछ, अब लगत्तै आउँदैछ, अब यो के अरे यो तिहार आउँदैछ, छठ आउँदैछ, त्यो पनि अब झन् यहाँ चाहिँ अब यो तिहारमा चाहिँ अब मान्छे अब चेलीबेटी टिको लाउन आउँछ, त्यो तनि पनि टिकोमा लाउँदाखेरिमा एकदम सतर्क बसौँ। टिकोलाई अब कसरी त्यो गर्ने आफै सुरक्षित बसौँ। चेलीबेटीहरू दिदीबहिनीहरू आफै सतर्क बसेर आउनु पर्यो भने मास्क लगाएर आउनु होला, खानेकुरो ल्यायो भने त्यसलाई एकदम छोपेर आउनु होला, सुरक्षित बनेर आउनु होला, धेरै मान्छेमा भिडभाड नगरिदिनु होला, मिठाई मिठा मिठा पनि नल्याउनु होला, सामान्य कुरा ल्याउनु होला, भाइलाई टिको लगाएर फर्किनु होला। यो खानेकुरा मात्र दिएर पनि काम छैन, खानेकुरामा चाहिँ पनि धेरै त्यसमा ऊ भाइरस हुँदो रहेछ। त्यस कारणले यो मासु माछा रक्सी बियर खुवाएर पनि यो ठुलो मान्छे हुँदैन। मात्र आशीर्वाद थाप्दिनुहोस् तपाईँहरू, अनि दिदीबहिनीसँग भेट गरौँ, त्यही नै हो लास्ट भनेको, त्यही नै हो मलाई जहाँसम्म लाग्छ। यो हाम्रो राप्ती एफएमलाई किनभने यहाँ पटक पटक आएर चाहिँ यहाँको चाहिँ विकास निर्माण, यहाँको भौगोलिक, यहाँको के कस्तो छ पटक पटक हामीसँग चाहिँ इन्टरभ्यू पनि लिया हुन्छ। यहाँ चाहिँ यसरी चाहिँ यो आउँदा यो जुन हाम्रो चाहिँ यो राप्ती एफएमलाई म सर्वप्रथम उहाँको परिवारसहित, एफएमको परिवारको सहित सबैलाई यो आउँदै गरेको यो तिहार छठको अवसरमा उत्तरोत्तर प्रगति कामना गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना टक्राउँदछु। धन्यवाद।
नमस्कार, म राजकुमार तामाङ, यस राप्ती नगरपालिका वडा नम्बर ६ को म सदस्य। 1.5 करोड छुट्टिएको हो। 1.5 करोडमा हाम्रो चाहिँ शीर्षकमा चाहिँ बजेट वियोजन हुन्छ। त्यसमा चाहिँ यसपालि चाहिँ स्वास्थ्य बिमामा, जस्तै विकास निर्माणमा सबै कुरो त्यही भित्रमा पर्छ। यो सबैभन्दा हाम्रो चाहिँ इम्पोर्टेन्ट भनेको विकास निर्माणमै धेरै जसो चाहिँ खर्च चाहिँ त्यसमै हुन्छ, अरूमा चाहिँ हुँदैन खासै।
अनि अरू केही क्रियाकलापहरू भइरहेको छ कि?
अहिले यो योजनाको कामहरू धमाधम हुँदैछ। ऊ समिति गठन गर्दै गएका छौँ यस वडाले। अनि जुन त्यो सम्झौता भएको जति चाहिँ धमाधम काम चाहिँ सुरु हुँदैछ अहिले। जे होस् यसको बिचबिचमा पुगिसक्यो।
अनि पछिल्लो समयमा चाहिँ जुन कङ्क्रिट वाल बनिरहेको छ, त्यो काम र त्यो क्रियाकलापमा चाहिँ विवाद भइरहेको छ भन्ने चाहिँ सुनिएको छ। यसको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ, के जानकारी दिनुहुन्छ?
विवाद थियो यसमा। राष्ट्रिय निकुञ्ज र हाम्रो यो स्थानीय जनप्रतिनिधि र स्थानीय जनताको चाहिँ हाम्रो चाहिँ यो बुझाइको कारणले गर्दाखेरि विवाद भयो। तर त्यसलाई चाहिँ अहिले हामीले सल्टाइसक्यौँ सबै विवादहरू। राष्ट्रिय निकुञ्जले चाहिँ के भन्यो भने 1 इन्ची पनि जानु हुँदैन। उसले चाहिँ स्थानीय र हामी जनप्रतिनिधिको एउटै भावना थियो, कसैको गोठ पनि भत्किनु हुँदैन, धाराको पर्खाल पनि भत्किनु हुँदैन, कसरी हुन्छ त्यसलाई मिलाएर लानुपर्छ भन्ने चाहिँ थियो। राष्ट्रिय निकुञ्ज र हाम्रो सहमति भएर यसको नि काम चलिरहेछ।
हजुर, अहिले काम चलिरहेको छ, काम भइरहेको छ,
यसको विवाद पनि सुल्झिसकेको छ, सुल्झिसकेको।
सुल्झिसक्यो। अब तत्काल के कस्तो काम तथा क्रियाकलापहरू गर्ने योजनामा हुनुहुन्छ यस वडाबाट?
अब यस वडाबाट त तत्कालै हाम्रो यो बजेटको कुरा आउँछ सबैभन्दा काम गर्नुभन्दा पहिला। अब बजेटमा चाहिँ हाम्रो यो प्रदेश सरकारबाट पनि यो हाम्रो सामुदायिक वनमा चाहिँ पोखरीको लागि अनि गएर जस्तै सानो एउटा जङ्गलभित्रैको छेउमा चाहिँ क्याफेको लागि चाहिँ बजेट आउँदैछ।
जनप्रतिनिधिले खास चाहिँ स्थानीयलाई चाहिँ यो जीविकोपार्जनको लागि चाहिँ विकासको लागि चाहिँ उन्मुख विकासहरू चाहिँ हामीले चाहिँ ल्याउँदैछु, तर गर्दै पनि छौँ।